ल, आज हामी एउटा यस्तो प्रतिवेदनको चिरफार गर्दैछौँ जसले केवल 48 घण्टामै एउटा सिङ्गो देश कसरी हल्लियो भन्ने कथा भन्छ। आउनुहोस्, कुनै भूमिका नबाँधी सिधै यो रिपोर्टभित्र के छ हेरौँ।
यो प्रतिवेदन सुरु हुन्छ एउटा निकै नै दुखद तथ्याङ्कबाट, 76 जनाको मृत्यु। सोच्नुहोस् त, यो एउटा सानो अङ्क होइन, यसले त्यो घटना कति गम्भीर थियो भन्ने कुरा प्रष्ट पार्छ।
मानिसको ज्यान मात्र गएन, देशलाई आर्थिक रूपमा पनि ठूलो धक्का लाग्यो। हेर्नुहोस् त, करिब करिब 85 अर्ब रुपैयाँ बराबरको क्षति। यो भनेको देशको अर्थतन्त्रको लागि निकै ठूलो झट्का थियो।
र यो सब हुन धेरै समय लागेन, जम्मा जम्मी 2 दिन। हो, केवल 48 घण्टामा दशकौं लगाएर बनेको राज्यको पुरै संरचना भताभुङ्ग भयो, तासको घर ढले जस्तै।
अनि स्वाभाविक रूपमा सबैको मनमा एउटै प्रश्न उठ्यो, आखिर यस्तो कसरी हुन सक्यो?
हो, यही प्रश्नको जवाफ खोज्नका लागि एउटा विशेष जाँचबुझ आयोग बनाइयो। अब हामी यही आयोगको अन्तिम प्रतिवेदनले के के कुराहरू पत्ता लगायो त्यसलाई एक एक गरेर हेर्दै जानेछौँ।
ल, यो प्रतिवेदनले खास गरी 2082 सालको अन्त्यतिरको 2 दिनको घटनाक्रमलाई केन्द्रमा राखेर अनुसन्धान गरेको देखिन्छ।
यो समयरेखा हेर्दा त घटना कति छिटो चर्कियो भन्ने प्रश्न हुन्छ। हेर्नुहोस् न, भाद्र 23 को बिहान एउटा शान्तिपूर्ण प्रदर्शनबाट सुरु भएको कुरा 24 गते दिउँसोसम्ममा त देशभरि आगजनी, लुटपाट र अराजकतामा बदल्यो। साँच्चै निकै डरलाग्दो र तीव्र परिवर्तन।
हो, र आयोगले यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा औँल्याएको छ। उसको भनाइ के छ भने पहिलो दिनको युवाहरूको प्रदर्शन र दोस्रो दिन फैलिएको हिंसा यी दुई फरक कुरा हुन्। रिपोर्टका अनुसार दोस्रो दिनको हिंसालाई अरू नै समूहहरूले आफ्नो फाइदाको लागि प्रयोग गरे, अर्थात् आन्दोलन हाइज्याक भयो। अब कुरा गरौँ यो आन्दोलनलाई पछाडिबाट केले चलाइरहेको थियो। रिपोर्टले एउटा डिजिटल प्लेटफर्मलाई यो विद्रोहको नर्भ सेन्टर वा भनौँ केन्द्रीय स्नायु प्रणाली नै मानेको छ।
यो प्लेटफर्म हो डिस्कर्ड। धेरैलाई थाहा नहुन सक्छ। यो खासमा गेमरहरूले बढी चलाउने एउटा कम्युनिकेसन एप हो, जहाँ मान्छेहरूले गोप्य वा सार्वजनिक ग्रुप बनाएर टेक्स्ट, भोइसमा कुरा गर्न सक्छन् र प्राय आफ्नो परिचय गोप्य राखेर।
अन्वेषकहरूले के फेला पाए भने डिस्कर्डलाई प्रदर्शनको तयारी गर्न मात्र होइन, राजनीतिक मागहरूमा भोटिङ गर्न र सबैभन्दा खतरनाक कुरा हिंसाका लागि उक्साउन पनि प्रयोग गरिएको रहेछ। यो एउटा डिजिटल हेडक्वार्टर जस्तै बनेको थियो।
उदाहरणको लागि रिपोर्टमा उल्लेख गरिएको यो एउटा मेसेज हेर्नुहोस् त। एकजना प्रयोगकर्ताले लेखेका छन्, हामीलाई ग्रेनेड र मोलोटोभ चाहिन्छ। यसले प्रष्ट देखाउँछ कि कुराकानी शान्तिपूर्ण विरोधबाट कति छिटो हिंसाको तयारीतिर मोडिएको थियो।
अनि अर्को एउटा एकदमै चाखलाग्दो कुरा, रिपोर्टले एउटा अध्ययनलाई उद्धृत गरेको छ जसले के भन्छ भने यो आन्दोलनबारे अनलाइनमा हल्ला गर्ने प्रोफाइलहरूमध्ये 34%, मतलब एक तिहाईभन्दा बढी नक्कली थिए। यसको मतलब के हो भने यो आन्दोलनलाई भड्काउन योजनाबद्ध तरिकाले नै फेक अकाउन्टहरूबाट गलत सूचना फैलाइएको थियो।
तर एउटा कुरा के बुझ्न जरुरी छ भने प्रतिवेदनले प्रविधिलाई आगोको झिल्को मात्र भनेको छ। त्यो आगो सल्किनका लागि चाहिने इन्धन त्यो त दशकौंदेखि जम्मा भइरहेको थियो।
रिपोर्टका अनुसार ती कारणहरू के के थिए त? हेर्नुहोस्, वर्षौंदेखिको राजनीतिक अस्थिरता, राज्यको हरेक अङ्गमा फैलिएको भ्रष्टाचार, युवाहरूमा अवसरको कमीले आएको आर्थिक निराशा र पुरानो राजनीतिक नेतृत्वबाट उपेक्षित भएको महसुस गर्ने पुरै एउटा पुस्ता। सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध त केवल एउटा बहाना मात्र बन्यो।
ल, अब यति धेरै डिजिटल प्रमाण, स्थलगत अनुसन्धान अनि सयौं मानिसको बयान लिएपछि आयोग आफ्नो अन्तिम निष्कर्षमा पुग्यो र यो निष्कर्ष निकै नै महत्त्वपूर्ण छ। आफ्नो कुरालाई पुष्टि गर्न प्रतिवेदनले ह्युमन राइट्स वाच जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको विश्लेषण पनि राखेको छ। जस्तै उनीहरूले के भनेका छन् भने पहिलो दिन प्रहरीले गरेको बल प्रयोग अत्यधिक गैर कानुनी र घातक थियो। यसलाई उनीहरूले एउटा विनाशकारी असफलता भनेका छन्।
र अब आउँछ प्रतिवेदनको सबैभन्दा ठूलो र सायद सबैभन्दा विवादास्पद निचोड। आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख जस्ता देशका शीर्ष पदमा बसेका व्यक्तिहरूलाई नै दोषी देखाउँदै उनीहरूमाथि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ।
अब भविष्यमा यस्तो नहोस् भनेर के गर्ने त? रिपोर्टले एउटा नयाँ सुरक्षा योजनाको सुझाव दिएको छ।
यसमा तीन तहको सुरक्षा घेराको कुरा छ। बाहिर नेपाल प्रहरी, बीचमा सशस्त्र प्रहरी र अन्तिम अवस्थामा मात्रै महत्त्वपूर्ण ठाउँको सुरक्षाका लागि नेपाली सेना। यसको मुख्य उद्देश्य नै भिडन्त बढाउने होइन, शान्त पार्ने हो।
ल, यो प्रतिवेदनले दोषी को हो भनेर औल्याएको छ अनि भविष्यको बाटो पनि देखाएको छ। तर एउटा ठूलो प्रश्न भने बाँकी नै रहन्छ। के यति ठूलो घटना र विभाजनपछि देशले साँच्चै आफूलाई सुधार्न सक्छ? के यो प्रतिवेदनका सिफारिसहरूले अर्को यस्तै आगलागी हुनबाट रोक्न सक्लान् त? यसको जवाब त सायद समयले नै देला।